गोकर्णेश्वर, गो गाई, कर्णेश्वर कान, गाईको कान जस्तै आकार भएको गोकर्णेश्वर नगरपालिकामा रहेको विश्वमै चर्चित पितृमुक्तिको लागि मात्र एउटा मन्दिर विश्वभरि नै यो गोकर्णेश्वरको एकदमै चर्चा हुन्छ। अब यसको बारेमा विस्तृत जानकारी लिउँ है त। गोकर्णेश्वर मन्दिर काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा रहेको पितृमुक्ति मन्दिर भनेर विश्वमै चर्चित मन्दिर हो यो गोकर्णेश्वर मन्दिर, जहाँ चाहिँ आफ्नो दिवंगत भएको पिताको लागि भनेर श्राद्ध गर्न, पिण्ड दिन आउने गर्नुहुन्छ कुशे औँसीको दिन। यो वर्ष चाहिँ भदौ 7 गते परेको छ जस्तो लाग्छ मलाई कुशे औँसी। र हरेक वर्ष कुशे औँसीको दिन चाहिँ यहाँ सर्वाधिक भिड हुने गर्छ। शिवरात्रि, त्यसै गरी साउने सोमबार र गोकर्णेश्वर विशेष गरी चाहिँ गो अनि कर्णे भनेको गाईको कान। अब गाईको कान जस्तै आकार पनि छ अरे यसको। तपाईँले देख्नुभएको भएन, मैले चाहिँ यो मन्दिरको यता साइडबाट खिच्दाखेरि चाहिँ अलिअलि कान हो कि हो कि जस्तो कानको आकार क्या अलिकति हेर्नु न ठ्याक्क। अनि यो तल जुन चाहिँ नदी छ होइन, यहाँ चाहिँ चढाउने गरिन्छ उयसरी पिण्ड चाहिँ गोकर्णेश्वर मन्दिरको विशेष हुने गर्छ र विश्वमै एकदमै चर्चित मन्दिर हो। र यसको अब कथनहरू चाहिँ धेरै छ होइन। विष्णुले समाएको मृगको 3वटा सिङमध्ये एउटा सिङ चाहिँ यहाँ राखेको मर्त्य लोक भनेर, अनि त्यसै गरी चाहिँ अब यसको विभिन्न कहानीहरू छ होइन।
कर्ण भनेको गोकर्ण भनेको गाईको कान। गोकर्णले धुन्धकारीलाई तार्नलाई यहाँ आएर श्राद्ध गर्नुभएको, 100 चोटि श्राद्ध गरेर अनि धुन्धकारीलाई तार्नु भएको ठाउँ गोकर्ण है। त्यसो भएर गोकर्णले श्राद्ध गरेको ठाउँ भएको, धुन्धकारीलाई तार्नलाई गोकर्णले श्राद्ध गर्नुभएको ठाउँ भएर गोकर्ण भएको है। यो पवित्र पुण्यभूमि तीर्थस्थल पितृको लागि शिवजी हुनुहुन्छ, शुभ कार्यलाई भयो, पितृको लागि गोकर्ण गया काशीको शिर,
गया काशीको शिर भन्नुभयो, कसरी गया काशीको शिर?
गया काशीको शिर, गया काशीको भगवान विष्णुले दाहिने पाउ यहाँ टेकेर देब्रे पाउ उहाँ टेक्नु भएको हो र इन्डियामा टेक्नु भएको हुनाले दुई पाउमा एक पाउ यहाँ टेक्नु भएको, पहिलो पाउ यहाँ, शिर यहाँ, यहाँ नगरिकन गया काशी अरू अरू तीर्थमा त पाइन्छ भनेको छ, गया काशीमा चाहिँ पाइँदैन।
उहाँ भनेको उता इन्डिया।
पहिला यहाँ श्राद्ध नगरिकन तल पिण्ड दिन हुँदैन, पाइँदैन होइन, हुँदैन भनेर यसलाई शिर मानेको छ। बागमतीको शिर है, बागद्वारबाट निस्केको बागमतीको शिर पनि यही हो।
ए,
र त्रिवेणी, बागमती, सूर्यमती, चन्द्रमतीको त्रिवेणी पनि यही गोकर्ण हो। पशुपतिको बाट उत्तर दिवाङ्गे, पशुपतिबाट उत्तर दिवाङ्गे उत्तरपट्टि पर्छ यो, र यति पुण्य भूमि छ यो।
अनि हजुरको यो जुन चाहिँ विष्णुले मृगको सिङ समात्दाखेरि चाहिँ एउटा सिङ
एउटा बिचको हातमा भएको, विष्णुको हातमा भएको बिचको सिंह ल्याएर स्थापना गरेको गोकर्ण माख्लोमा भन्दा नि यो तल्लोमा भगवान विष्णुकोमा पितृकार्यपट्टि ल्याएर स्थापना गरेको छ। बुवाको मुख हेर्ने भनेर त्यहाँ मूर्ति राखिएको छ।
अनि यो पितृका
विश्वको एकमात्र बुवाको मुख हेर्ने मन्दिर भनेको यही, विश्वको एकमात्र यही हो। र माता तीर्थ उतापट्टिको थानकोटको माताको त्यहाँ, र यो यहाँ विश्वको
पितृको विश्वको। ओके।
गोकर्ण भनेर कति ठाउँमा नाम राखेर स्थापना त गरेको छ।
अनि हजुरको यो गोकर्ण भनेको चाहिँ गाईको कान जस्तो आकार,
गाईको कान गोकर्ण भएको हुनाले यो ठाउँ पनि त्यस्तै खालको छ, टक्क गाईको कानकै आकार टक्कै त्यही छ।
आकार त्यही छ हो? ए ओके। अनि जस्तो यहाँ त अब पितृमुक्ति मन्दिर पनि,
पितृमुक्ति हेतु यहाँ आएर टेक्यो भने मात्रै ऐन धरणी धर भएको छ भनेर मैले अहिले श्लोकमा पनि भने। त्यसै गरेर आएर टेक्यो मात्रै भने पनि 21 कुल पितृहरू तर्छन् भनेको छ शास्त्रले।
ए हजुरको त्यो सिलक छ नि, के अरे ढुङ्गा पुजेर शालिग्राम भक्त।
ढुङ्गा पुजी शालक राम गनियो बढ्दो छ आस्था अब हिँड्थे स्याल र गिद्ध मस्त दिउँसै, पहिला त्यस्तो थियो भए यहाँ हिँड्थे स्याल र गिद्ध मस्त दिउँसै तर्साउने ठाउँ थियो। यस्तो शून्य मसाना घाट कसरी अहिले धरा धाम भयो भनेको कसरी भयो त भन्दा हामीले आस्था राखेर धरणी धाम भएको भनिएको छ।
सुनिहाल्नुभयो गुरुबाट। र यो चाहिँ गोकर्णेश्वर नगरपालिकामा रहेको गोकर्णेश्वर मन्दिर, जहाँ चाहिँ पितृको लागि मुक्ति होस् भनेर यसरी चाहिँ यहाँनिर स्नान गरिन्छ। अब वर्षैभरि आफ्नो दिवंगत भएका पितृको मुक्तिको लागि भनेर चाहिँ आउने गर्नुहुन्छ। विशेष गरी चाहिँ विश्वभरकै एकदमै बुबाको लागि प्रसिद्ध मन्दिर हो। र अब कहानीकै कुरा गर्ने हो भने हामीले थाहा पाइहाल्यौँ होइन, यो मन्दिर गोकर्णेश्वरमा चाहिँ विशेष गरी चाहिँ पितृ पूजाको लागि स्पेसल भनेर चाहिँ भेटाइएको हुन्छ। अनि अब जहाँ चाहिँ शिव मन्दिर पनि भइहाल्यो। र।
शिर र दायाँ पाउ चाहिँ भगवान्ले यो गोकर्णेश्वर मन्दिरमा छोड्नु भएको रे भनेर गुरुले भन्नुभएको कुरा है। अब यो गुरुहरूले चाहिँ यस्तो सबै कुराहरूको रिसर्च गरेर बस्नुहुन्छ नि त। अनि यो बिचमा चाहिँ यो जसरी यहाँ मन्दिरमा भिडभाड लाग्ने गर्दछ, अनि यहाँ चाहिँ विशेष गरी सोमबार भिडभाड लाग्ने गर्दछ। अनि सोमबार चाहिँ भिडभाड लाग्ने गर्ने क्रममा चाहिँ यसरी यो लामबद्ध भएर बस्ने गर्नुहुन्छ। अनि विशेष गरी चाहिँ चारवटै ढोका खुल्ला हुन्छ होइन। यो मन्दिरको तल्लोपट्टि साइडमा बागमती खोला बगिरहेको छ र यो चाहिँ बागद्वारको जल पनि भनिँदछ। यो जलमा स्नान गर्नको लागि चाहिँ दिवंगत भएका पितृहरूको लागि भनेर चाहिँ पिण्डदान गर्नको लागि कुशी औँसीको दिन, भदौमा पर्ने कुशी औँसीको दिन चाहिँ दर्शनार्थीहरू आउनुहुन्छ। यसरी यो खोलामा चाहिँ हेर्नुहोस् त, यो पितृमुक्तिको लागि स्नान गरिने यो चाहिँ खोला हो गोकर्णेश्वर मन्दिरमा रहेको। र यसको महत्त्व चाहिँ एकदमै ठुलो धार्मिक महत्त्व रहेको छ। गोकर्णेश्वर मन्दिरको चारैवटा ढोका खुल्ला हुन्छ विशेष दिनमा होइन, अघि पछि चाहिँ एउटा मात्र ढोका खुल्ला हुन्छ। अनि विशेष गरी चाहिँ अब भगवान् शिवलाई चाहिँ विभिन्न नामले चाहिँ पुजिन्छ क्या। जस्तो सती देवीलाई शिरमा लिएर हिँड्दाखेरि चाहिँ टक्का गएर छोड्दाखेरि बसामा पुग्छ बाण होइन। यो बसालाई चाहिँ कानमा गर्नुहुन्छ, सन्देश पुर्याउने भन्ने चलन चाहिँ धार्मिक रहेछ।
यो चाहिँ भगवान शिवको वाहन बसा हो। उहाँले चाहिँ बसालाई खबर पुर्याउँदै हुनुहुन्छ।
अनि यो मन्दिर शिवको मन्दिरलाई चाहिँ मैले शिव मन्दिरको स्वरूपमा यहाँलाई देखाइरहेको छु।
यसरी कानमा भनेपछि चाहिँ खबर पुग्छ भन्ने गरिन्छ। यस्तै गरी चाहिँ भगवान जसरी कानमा टक्क भन्ने गरिन्छ क्या।
बसालाई यो सन्देश भगवान् शिवलाई पुग्छ भनेर चाहिँ गर्नुहुन्छ दर्शनार्थी भक्तजनहरूले होइन।
भगवान शिवको यो वाहनको कान हो होइन। यहाँ चाहिँ कानमा भनिदिएपछि भगवान शिवले मात्र सुन्नुहुन्छ होइन।
यो चाहिँ सबैलाई जानकारी होस् भनेर मैले यो मन्दिरको स्वरूप यो सबै देखाइरहेको हो होइन। र विशेष गरी चाहिँ अब कुशी औँसीमा कति त आउनको लागि नै रेडी हुनुहुन्छ। आमाको लागि मात्र कुशी औँसी रूपमा रहेको छ भने यहाँ बुबाको लागि चाहिँ पितृमुक्तिको लागि चाहिँ जब दिवंगत हुन्छ आफ्नो अनि यो गोकर्णेश्वर मन्दिरमा पुगेर स्नान गर्यो, भनौँ न पितृमुक्तिको लागि पिण्डदान गर्यो भने चाहिँ 21 दिनको पितृले चाहिँ पार पाउनुहुन्छ भनेर गुरुहरूले भन्नुभएको है होइन।
के सन्देश पुर्याउनु भयो हजुरले?
यस्तो मन्दिरहरू एकदम मजाले राखिएको छ। अनि यसो दर्शन गर्नको लागि पनि अब यताउता पानीका विभिन्न कार्यक्रमहरू गरि नै रहेको छ होइन। र यताबाट चाहिँ हामी गोकर्णेश्वर मन्दिरको यो दृश्य यहाँलाई देखाएँ। पक्कै पनि हजुरलाई राम्रो पुण्य प्राप्ति होला जस्तो पनि लाग्छ होला। अनि हजुरहरूले जाने पनि रेडी हुनुहुन्छ होला। र यही हो मन्दिर, यस्तो साइडबाट नजारा यसरी रहेको छ। यो गोकर्णेश्वर मन्दिर परापूर्व कालमा बनेको, बनाउनु पनि पुरानो स्ट्रक्चर सबै त्यस्तै छ होइन। र यो मन्दिरमा चाहिँ सोमबार शिवरात्रि, त्यसै गरी अब कुशी औँसी विशेष दिन भइहाल्यो, पितृमुक्तिको लागि यसरी चाहिँ दर्शनार्थीहरू आएर लामबद्ध लाइन बसेर चाहिँ गोकर्णेश्वर मन्दिरको दर्शन गरेर चाहिँ आफ्नो पुण्य के भन्छ प्राप्तिको लागि चाहिँ यसरी आउने गर्नुहुन्छ होला। र यसरी विशेष दिनमा चाहिँ जल धारण गर्नुपर्छ भनेर मन्दिरको माथिबाट क्या यसरी कस्तो मजाले पानी पारिन्छ।
गोकर्णेश्वर काठमाडौँको।
अनि यो पवित्र जल थाप्नको लागि चाहिँ एकदम मजाले दर्शनार्थीहरू भक्तजनहरू पनि यसरी आउने गर्नुहुन्छ विशेष दिनमा चाहिँ।
Sharoda Creations.